तपाईहरुले अबुधाबी आएर युरोपमा ट्राई गर्ने, युरोपमा प्रोसेस गर्ने सोच राख्नु भएको छ भने यो भिडियोले सायद तपाईलाई केही मात्रामा हेल्प गर्न सक्छ है। चौटा खान गएको बुढी झोलमा डुबेर मर्यो भन्छन् नि, एउटा भनाइ छ नि हैन। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु my security भ्लगमा। साँचो र सत्य कुरालाई सरल भाषामा मैले जानेका, भोगेका र बुझेका कुराहरूलाई तपाईहरुको माझमा राख्ने कोसिस गर्दै आएको छु। तपाईहरुको सपोर्ट, साथ र मायाको कारणले मैले भिडियोहरू बनाउने एउटा हौसला पाएको छु र एउटा उत्साह पनि मलाई मिलेको छ तपाईहरुबाट। जतिजनाले सब्स्क्राइब गर्नुभएको छ मेरो च्यानललाई, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु र जतिजना मेरो च्यानलमा भिजिट गर्नुहुन्छ, मेरो भिडियोहरू हेर्नुहुन्छ, तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु कि एक लाइक, एक कमेन्ट अनि एक सब्स्क्राइब जरुर गरिदिनु होला अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनु होला है, ताकि यस्तै भिडियोहरू तपाईहरुको माझमा ल्याउनेछु र तपाईहरुले पहिलो पटक तपाईको मोबाइलमा नोटिफिकेसन पाउन सक्नुहुनेछ। हुन्छ साथीहरू, आजको विषयमा अगाडि बढौँ र आजको विषय अबुधाबी युएईबाट युरोप कन्ट्रीमा एप्लाई गर्दा के कस्तो अवस्थाहरू आइपर्छ, के कस्तो अवस्थाहरू सामना गर्नुपर्छ र के कस्तो रिजल्टहरू आउँछ, यहाँबाट कन्सल्टेन्सीबाट एप्लाई गर्दा फाइदा छ या अनलाइनबाट गर्दा फाइदा हुन्छ, म त्यो सबै तपाईहरुलाई बताउनेछु। मैले भोगेका र जानेका कुराहरूलाई तपाईहरुको माझमा राख्ने कोसिस गरेको छु। त साथीहरू, मैले युरोपको लागि एप्लाई गरेको तकरिबन 10 महिना भइसक्यो। तपाईहरु जान्न सक्नुहुन्छ र तपाईहरुले बुझ्न सक्नुहुन्छ, मैले गरेको चाहिँ अबुधाबीबाट नेपाल एम्बेसीको पछाडिपट्टि छ फ्युचर एक्सेस कन्सल्टेन्सी जसको नाम छ। मैले एप्लाई गरेको थिएँ र त्यसको रिजल्ट अहिले पनि आइसकेको छैन, तकरिबन 10 महिना भइसक्यो है। मैले 2024 को जनवरीमा मैले एप्लाई गरेको थिएँ र अहिले तकरिबन कति भयो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 9-10 महिना भइसक्यो है साथीहरू। र त्यसको कुनै पनि परिणाम, नतिजा आएको छैन है। र मैले कसरी गरेँ, हो सबैलाई लोभ हुन्छ है, आश हुन्छ, आफ्नो भविष्यमा केही अलिकति स्ट्यान्डर्ड अप गरौँ भन्ने सबैको सोचाइ हुन्छ। त्यही अनुसार मैले पनि युरोपमा एप्लाई गर्ने कोसिस गरेँ। मैले सोच बनाएँ र कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा मैले अनलाइनबाट सर्च गर्दै जाँदाखेरि फ्युचर एक्सेसलाई मैले पाएँ र त्यसको रिभ्यूहरू हेर्दाखेरि कमेन्टहरू राम्रै थियो हैन। र मैले फोन गरेँ, सुरुमा पैसा पर्दैन एप्लाई गर्नको लागि, तपाईँको सिभी पठाउनुहोस्, फोटो पासपोर्ट पठाउनुहोस् भन्यो है। मैले पठाइदिएँ र त्यसको तकरिबन एक महिनामा उनीहरूले तकरिबन एउटा डकुमेन्ट लिएर तपाईँको वर्क पर्मिट आएको छ भन्यो है। वर्क पर्मिट आएपछि त अब होला भन्ने भयो। अनि उनीहरूले मैले त्यो डकुमेन्ट पाएपछि यो त वर्क पर्मिट होइन त भन्दाखेरि उनीहरूले के भन्यो, यो एउटा उनीहरूको ग्यारेन्टी पेपर हो, उहाँ गएपछि काम लगाउने के के सुविधा छ त्यो दिने उनीहरूको ग्यारेन्टी पेपरहरू हो भनेर दुई तिनवटा पेपर दियो है। दुई तिनवटा पेपर दिएपछि होला त नि भनेर मैले पनि ओके भने, 5000 लिएर आऊ भने है, 5000 दिराम, 5000 लिएर आऊ भन्यो। अब म पनि त्यही सोचेँ, अब जानै हो भनेपछि होइन, किन डराउनु भनेर पैसा खोजेर दिएँ। त्यसपछि पुलिस रिपोर्ट पनि मैले बनाएँ, पुलिस क्रिमिनल रेकर्ड जुन पेपर हुन्छ त्यो पनि मैले बनाएँ, 300 दिराम तकरिबन लाग्छ है। अनि त्यसपछि त्यो बनाएपछि 5000 दिएर छुट्टै 600 दिराम चाहिँ फेरि उता सम्बन्धित देशमा चाहिँ सम्बन्धित ठाउँमा पुलिस रिपोर्ट को लागि एटेस्टेसन त्यसलाई भेरिफाई गर्नको लागि 600 दिराम लाग्छ भने है। फेरि 600 पनि दिइयो। तकरिबन मेरो 6000 खर्च भइसक्यो, तर अहिलेसम्म कुनै रिजल्ट आएको छैन है साथीहरू। र मैले कयौँ अनलाइनबाट पनि एप्लाईहरू गरेँ, अनलाइनबाट पनि म्यासेजहरू आए, तर चाहिँ मैले यता एप्लाई गरिसकेको भएर त्यो रिप्लाईहरूलाई कन्टिन्यू गर्न पाएन। यदि तपाईँहरूसँग पनि एउटा स्किल छ कुनै पनि चिजमा है, हेभी गाडीहरूलाई अलिकति मान्यता दिन्छ कि जस्तो लाग्छ है मलाई। होटल लाइनमा होइन, मार्केटिङ लाइनमा तपाईँहरूलाई अनुभव छ भने तपाईँहरू आफै गर्न सक्नुहुन्छ है। र आफै गर्ने कि कन्सल्टेन्सीबाट गर्ने भन्ने म थोरै बताउन चाहन्छु। यदि कन्सल्टेन्सीबाट गर्नुभयो भने तपाईँले थुप्रो पैसा तिर्नुपर्छ है। एकदमै तपाईँले पहिल्यै काम भए पनि नभए पनि तपाईँले एडभान्स स्वरूप होइन, पेपरसहित आफ्नो डकुमेन्टसहित तपाईँले तकरिबन 3000, 2000, 5000सम्म तिर्नुपर्ने हुन्छ। 5000 कस्तो आधारमा तिर्यो भन्दाखेरि जे होस् धेरै पैसा दिएपछि त 5000 लिने भनेको एकदमै म्याक्सिमम हो है। धेरै पैसा तिर्यो भनेपछि काम पक्कै हुन्छ भन्ने भयो होइन। काम पक्कै भएपछि त अब जति तिरे पनि भयो भन्ने हाम्रो सोच हुन्छ। तर मैले भेटेको पनि हो 2000मा, 3000मा होइन, 1000मा, 1000 दिरामसम्ममा एप्लाई गरिदिन्छौँ भन्ने पनि भेटेको हो। तर चाहिँ मलाई अलिकति डाउट लागेर चाहिँ 5000 तिरेको होइन। भन्छन् नि साथीहरू नेपालमा चौटा खाना गएको बुढी झोलमा डुबेर मर्यो भन्छन् नि, एउटा भनाइ छ नि होइन, त्यस्तै जस्तो भयो। जे होस् 1000, 1500, 2000 दिराममा काम नभएको भने त केही फरक पर्ने थिएन नि, काम नभए पनि होइन ठिकै छ भन्ने एप्लाई गरेकै हो भन्ने हुन्थ्यो। 5-6 हजार खर्च भइसकेछ होइन, त्यो त एकदम ठुलो रकम हो नेपालको, हामी नेपालीहरूको लागि। अब त्यो रकम दिएर त्यसको लागि फेरि त्यहीलाई ब्याज तिर्दै तिर्दै जाँदा त धेरै भेट्छ नि त। त्यो भएर तपाईँहरूले अबुधाबी आएर युरोपमा ट्राई गर्ने, युरोपमा प्रोसेस गर्ने सोच राख्नु भएको छ भने यो भिडियोले सायद तपाईँलाई केही मात्रामा हेल्प गर्न सक्छ है। र सबैभन्दा पहिला तपाईँले सिभी बनाउनु पर्ने हुन्छ। सिभी बनाएपछि उनीहरूले तपाईँले कुनै कन्सल्टेन्सीलाई फलो गर्नुभयो भने फोन गरेको गरे गर्छ है। मैले त थुप्रोलाई फलो गरेँ, गरेको गरे गर्थेँ होइन। पछि मैले एप्लाई गरिसकेँ भनेपछि बल्ल उनीहरू नर्मल हुन्छ, उनीहरूले फोन गर्दैन। र यहाँसम्म उनीहरूले आश देखाउँछ साथीहरू, सुरुमा पैसा पर्दैन, तपाईँहरूलाई सिधै सिधै फसाउँछ कि सिधै ठग्छ। सुरुमा पैसा पर्दैन है, तपाईँको वर्क पर्मिट आएपछि पैसा पर्छ भन्छ है। ठग्ने मेन पावरहरू छ भने, ठग्ने कन्सल्टेन्सीहरू छ भने त्यस्तो कुराहरू अगाडि राख्छ, किनभने तपाईँसँग जसरी हुन्छ ट्र्यापमा पार्नु छ। र उनीहरूले के गर्छ, कुनै त्यो पेपर त नर्मल हुन्छ है, जसले पनि बनाउन सक्छ, त्यो एड्रेस हुन्छ कम्पनीको होइन, एड्रेस त हुन्छ त, त्यो जेन्युन हो, तर उसले एप्रुभ गरेको हो कि होइन त्यो थाहै हुँदैन। त्यो अर्को पेपरमा, कम्पनीको पेपरमा आफ्नो नाम हाल्दिन त्यो गाह्रो कुरो कसैलाई भएन। आफ्नो नाम, डेट होइन, आफ्नो कन्ट्री त्यहाँ एडिट गर्दिन कसैलाई गाह्रो कुरो भएन है। त्यस्तो पेपरहरू देखाएर तपाईँलाई पैसाको डिमान्ड हुन्छ है। कति तिर्नुपर्नेछ, कतिमा एग्रिमेन्ट छ, वर्क पर्मिट आएपछि यति हजार तिर्छु भन्ने है। त्यस्तो एग्रिमेन्ट गरेपछि उनीहरूले त्यो पैसा लिएपछि छैन, चुपचापै हो है साथीहरू, चुपचाप हो। अब गइराखौँ, हाम्रो ड्युटी हुन्छ होइन, छुट्टीको बेलामा जाउँ, एकै दिनमा काम हुँदैन है। त्यो भएर तपाईँहरूले एकदमै विचार गर्नुहोस्, एकदमै विचार गरेर हो साथीहरू। 1000 2000मा प्रोसेस गरेर गएका पनि छन्, 5-6 हजार 8-10 हजार तिरेर फसेका पनि छन् है। त्यो भएर धेरै पैसा तिर्दैमा गइन्छ, थोरै तिर्दैमा ठग्छ भन्ने होइन है। बरु थोरै तिर त बरु त्यो थोरै पैसा त माया मार्न सकिन्छ नि त होइन। त्यो भएको हुनाले तपाईँहरूले एकदमै विचार गर्नुहोस्। यहाँ आएर प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले एकदमै विचार गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो मेन पावरहरू पनि छन्, यस्तो कन्सल्टेन्सीहरू पनि छन्, 1000मा 800मा 1200मा तपाईँको एप्लाई गरिदिन्छु भन्नेहरू पनि छन् होइन। मलाई लाग्छ त्यही बेस्ट होला जस्तो लाग्छ है। किनभने मैले पनि भनिसकेँ अघि नै 6000 जति खर्च भइसक्यो, त्यसलाई ब्याज तिर्दाखेरि कति पुग्यो कति पुग्यो होइन। यहाँ तपाईँहरूलाई युएईमा थाहा छँदैछ, 1000को 100 ड्याङ कि ड्याङ हो होइन। त्यो भएर तपाईँहरू पनि फस्नुभन्दा अगाडि विचार गर्नुहोस् भनेर भन्न चाहन्छु है साथीहरू। अनि आफै एप्लाई गर्ने कसरी गर्ने, तपाईँले सबभन्दा पहिला आफ्नो युरोपास बनाउनु पर्छ है साथीहरू। युरोपास कसरी बनाउने म आउँदा भिडियोहरूमा बनाउने छु। कुन चाहिँ लिङ्कबाट एप्लाई गर्ने भन्ने कुराहरू पनि म त्यति बेलै बताउनेछु, सिभीको साथसाथमा तपाईँहरूलाई बताउनेछु है। त्यो एप्लाई गर्दा तपाईँलाई रिप्लाई पनि आउँछ है साथीहरू, रिप्लाई आउँछ। तपाईँ लक्की हुनुभयो भने काम पनि हुन्छ, पैसा पनि थोरै लाग्छ, तर चाहिँ अनलाइन पेमेन्ट गर भनेर इमेल पठायो भने त्यो पनि विचार गर्नुपर्छ है। उनीहरूले सबै तपाईँको डकुमेन्ट मागेपछि सबै कुरो प्राय फ्रीमै हुन्छ उताबाट। तपाईँ चाहिँ पैसा लाग्ने भनेको उनीहरूले डकुमेन्ट पठाएपछि यहाँ चाहिँ तपाईँको भिएफएस गर्दाखेरि पैसा लाग्ने भनेको त्यहाँ हो है। अनि एम्बेसीमा कति लाग्छ त्यति हो तपाईँको खर्च हुने है। र प्लेन खर्चहरू पनि, टिकटहरू पनि सम्भवतः उनीहरूले उतैबाट पठाइदिने गर्छ। तपाईँ लक्की हुनुभयो, तपाईँसँग स्किल्स छ भने तपाईँले अनलाइन एप्लाई गर्दा पनि एकदमै राम्रो छ है, बिना खर्च, खर्च पनि कम्ती हुन्छ होइन। अब कन्सल्टेन्सीबाट भन्न सकिन्न है साथीहरू, पैसा भुक्रुम लिन्छ। तपाईँको 15,000 नर्मल हो, 15-20 हजार, 25,000, माल्टा जानेहरूले 25,000 ओभर 30,000 भेट्छ है साथीहरू। त्यति तिरेर जानुभन्दा यो अहिलेको अवस्थामा चाहिँ नगएकै ठिक लाग्छ है मेरो तर्फबाट। मैले पनि अब गरियो सुरुमा त होइन, आवेगमा आएर गरियो, हुन्छ भनेर गरियो, अहिले चाहिँ किन गरेछु, नगरेको भए हुने भन्ने मलाई लागिरहेको छ। र तपाईँहरू पनि प्रोसेस गर्नुहुन्छ भने पहिला विचार गर्नुहोस्, किन भन्दा काम गर्न आएको पहिलो कुरो होइन, यहाँ काममा व्यस्त भइन्छ अनि उनीहरूले पैसा लिइसकेपछि काम अगाडि सारिँदैन है। त्यही फेक डकुमेन्टहरू तपाईँलाई देखाउँदै पैसा लिँदै गर्छ है। कसैले कन्सल्टेन्सीले काम गरिदिन्छु भन्छ भने पहिला मलाई वर्क पर्मिट they होइन, वर्क पर्मिट ल्याएपछि भिएफएस गर्छ, भिएफएसको लिङ्क they भनेपछि पैसा लिङ्क दियो भने होइन, पैसा दिँदा केही हदसम्म स्योर हुन्छ है साथीहरू। भिएफएस गरिसकेपछि उनीहरूले भिजा दिन्छ दिँदैन त्यो थाहा छैन, तर चाहिँ भिएफएस गरिसकेपछि डेट आइसकेपछि केही न केही रिजल्ट आउँछ, भए पनि नभए पनि। त्यति बेला चाहिँ अनलक्की भयो भने त्यो नआउन नि सक्छ, तर प्रायः चाहिँ भिएफएस गरिसकेपछि तपाईँ भिजा लाग्ने चान्स धेरै हुन्छ है। र साथीहरू, तपाईँहरूले पनि यहाँ आबुधाबी युएईबाट युरोपमा ट्राई गर्ने विचार गर्दै हुनुहुन्छ भने कन्सल्टेन्सीबाट एकदमै होसियार हुनुहोस् है, होसियार एकदमै। हामीले दुःख गरेर कमाएको अथवा ऋण गरेर दिएको पैसा डुब्न सक्छ, तपाईँहरूले विचार गर्नुहोस्, एकदमै विचार गर्नुहोस् है। किन भन्दा हामीलाई हाम्रो देश प्यारो छ, थोरै पैसा यहाँ जम्मा गर्नुहोस्, गल्फमै भए पनि जम्मा गर्नुहोस् र नेपाल गएर केही गर्नुहोस्। यहाँ तपाईँ फाल्तु खर्च गरेर, फुजुल खर्च गरेर होइन, जाँड रक्सी खैनी चुरोट खाएर होइन, बाहिर बाहिर घुमेर तपाईँले त्यसै पैसा खर्च नगर्नुहोस् है। जोगाउनुहोस्, थोरै पैसा भए पनि जोगाउनुहोस् र आफ्नै देशमा गएर रमाउने कोसिस गर्नुहोस्, त्यही रमाइलो छ है। इनकेस तपाईँ जानुभयो, युरोप जानुभयो, नेपाल जस्तो हुँदैन साथीहरू। वहाँ गएपछि फ्यामिली भए पनि काममा जानु पर्यो होइन, भेटघाट फ्यामिली भए पनि भेटघाट हुने त उही कहिले हो कहिले हो, कि ड्युटी सँगै हुनु पर्यो, एउटै टाइममा हुनु पर्यो होइन, त्यो असम्भव हुन्छ। त्यही भएर तपाईँहरूले एकदमै विचार गर्नुहोस्, जानुभन्दा अगाडि सोच्नुहोस् है। हुन त युरोप गएर एकदमै राम्रो गरेको, एकदमै कमाइ गरेकोहरू पनि छन् होइन, तर युरोप गएर बिग्रेकाहरू पनि होइन, सबै कुरो त्यागेर बसेकाहरू पनि छन् है। त्यो भएर एकदमै विचार गर्नुहोस्, एकदमै विचार गर्नुहोस्। कमाउनु ठुलो कुरो होइन, तर त्यसलाई चाहिँ जोगाएर राख्नु चाहिँ एकदमै ठुलो कुरा हो हाम्रो लागि र जति पनि कमाउनुहुन्छ तिनीहरूको लागि। स्यालेरी यति, स्यालेरी धेरै भन्ने कुरो होइन कि, तर त्यसले कति जोगाउँछ त्योमा भर पर्छ है, त्योमा मायने राख्छ है। हुन्छ साथीहरू, तपाईँहरूलाई धन्यवाद छ यो भिडियो हेरिदिनु भयो। र अर्को भिडियोमा म तपाईँहरूलाई युरोपास सिभी कसरी बनाउने र कुन लिङ्क मार्फत युरोपको लागि एप्लाई गर्ने भन्ने विषयमा म तपाईँहरूलाई बताउनेछु। र साथीहरू, मैले लिङ्कबाट अनलाइनबाट एप्लाई गरेर के के रिजल्टहरू आयो भन्ने विषयहरूमा पनि म तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु। र भिडियोलाई कन्टिन्यू गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरिदिनु होला, किनभने मैले ल्याउने अर्को इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूले छुट्न सक्नुहुने छैन है। र हुन्छ साथीहरू, आजलाई यो भिडियो यतिकै राख्छु र तपाईँहरूलाई थाहा नै भयो होला आफै अनलाइन एप्लाई गर्ने या कन्सल्टेन्सीमा गएर फस्ने भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहोला है। हुन्छ, धन्यवाद छ साथीहरू, आजको भिडियोको लागि। अर्को भिडियोमा भेटौँला। धन्यवाद।